श्रीमानलाई बाइक एक्सिडेन्ट भएको हो। मेरो बच्चा सानो घरमा 10 वर्षको छ। उहाँ बच्चा लिएर मैले मात्रै हो स्याहार्ने हो। बाबु लिएर मैले बसाल्दाखेरि 2-3 चोटि मैले बेडबाट लोटाएको छु कि उहाँलाई। बाबुले 2-3 चोटि नसकेर बेडबाट खसाएको छ।
हाम्रो ड्रागन फ्यामिली ग्रुपको चाहिँ हाम्रो सागर सापकोटाजी हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ। उहाँहरूको टिमले चाहिँ उहाँहरूलाई चाहिँ किर्तिपुर अस्पतालसम्म ल्याउने खालको प्रावधान उहाँहरूकै ग्रुपले ल्याइदिनु भएको।
म चाहिँ यहाँसम्म तपाईँको ड्रागन फ्यामिली ग्रुपले घरदेखि यहाँसम्म सहयोग गर्नुभएको छ। गर्नलाई मलाई आफ्नो यत्रो बाँच्ने रहर हुँदाहुँदा यत्रो कलिलो उमेरमा यो हालतमा बेडको बेडमै छु 3 वर्षदेखि नै। सक्दो सहयोग गरिदिनु होला सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी।
बहिनी नमस्ते, हजुरको नाम के होला?
नमस्ते, मेरो नाम निरुता बुढा।
निरुता बुढा है।
हजुर
हजुर यो किर्तिपुर हस्पिटलमा हुनुहुँदैछ।
हजुर।
खास तपाईँको बिरामी को हुनुहुन्छ?
मेरो
श्रीमान। के भएको श्रीमानलाई?
श्रीमानलाई बाइक एक्सिडेन्ट भएको हो।
ए बाइक एक्सिडेन्ट?
हजुर,
कति समय अगाडि?
3 वर्ष भयो।
3 वर्ष भइसक्यो।
हजुर,
आफैले चलाउनु भएको कि अरू कसैले हानेको?
आफूले चलाएको अनि अटोले हानेको हो।
ए अटोले नै हानेको।
हजुर,
ए अनि अहिले के के हुँदैछ त उपचार?
घाउ भएर अनि घरमा पहिला दबाई गर्दा गर्दा अब पैसा सबै सकिहाल्यो। घरमा अब पसल पनि थियो, पसल पनि बिक्री भइहाल्यो। अनि घरको अब यताउता जग्गा पनि बिक्री भयो। घरमा केही पैसा नहुँदाले घाउ सोद्धा सोध्दै 1.5 वर्ष भयो घाउ भएको। अनि पैसा नभएर अनि अहिले यहाँ एउटा दाइले सहयोग अलि गरेर अनि थोरै यहाँसम्म आएको हो। अहिले यहाँ मलाई त
तपाईँको घर चाहिँ जन्म घर कहाँ रे? तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
मेरो चिसापानी
चिसापानी। कुन जिल्ला?
बाँके बैजनाथ।
बाँकीबाट। ए भनेपछि मोटरसाइकल दुर्घटना परेर त्यो उपचार त्यतिखेर राम्रोसँग गर्नु भएन कि घाउ बल्झिन? किन बल्झियो त खास?
होइन, दबाई त गरेको, एक्सिडेन्ट हुनु बित्तिकै ल्याएको हो। 6 महिनासम्म बसाल्यो।
हजुर।
6 महिनासम्म बसाल्दाखेरि पैसाभरि हाम्रो सबै सकिहाल्यो।
ए
अपरेसन ढिला गराइदियो के यहीँ काठमाडौँमा।
उतै?
अनि भएन, बनेपामा पनि लग्यौँ। 1-3 महिनासम्म थेरापी गरायौँ। अलिअलि हात चल्ने भयो। औँला चल्दैनन् उहाँका, नै चल्दैन, खुट्टा पनि चल्दैन, यहाँनिर भाँचिएको छ यहाँ।
औँला चल्दैन? खुट्टाहरू, मेरुदण्ड?
हजुर,
ए भनेपछि अहिले तपाईँ आफै श्रीमती, तपाईँले स्याहार सुसार गर्ने, उठाउने, यताउति सबै, दिसा पिसाब?
सबै मैले हो दिसा पिसाब खुवाइदिने, बुरुस गराइदिने, मुख धोइदिने, नुहाइदिने, बसालिदिने। मेरो बच्चा सानो घरमा 10 वर्षको छ। उहाँ बच्चा लिएर मैले मात्रै हो स्याहार्ने हो। बाबु लिएर मैले बसाल्दाखेरि 2-3 चोटि मैले बेडबाट लोटाएको छु कि उहाँलाई। मेरो बाबु सानो 10 वर्षको छ, त्यो बाबुले खुट्टा समात्छ, मैले आङ समातेर अनि बाबुले 2-3 चोटि नसकेर बेडबाट खसाएको छ।
ए उठाउन नसकेर।
हजुर, सानो बाबु छ, एउटा 3 वर्षको छ, एउटा अब यही मङ्सिरमा 10 वर्षको पुग्छ। अनि बाबु लिएर मैले नसकेर कोही सपोर्ट गर्दैनन् हामीलाई,
आफन्त छैनन् तपाईँहरूको?
छ भए पनि हामीलाई उ गर्दा हेर्दैनन्।
हेर्दैन। कति जति पैसा सकियो बहिनी उपचार गर्दा?
सक्यो 15-16 हजार सक्यो, लाख सक्यो।
15-16 लाख।
सक्यो।
बिचरा है, धेरै गाह्रो रहेछ।
अहिले बाबुलाई पनि हेर्ने मान्छे कोही नभएर अरूको भरमा छोडेर आएको छु घरमा।
अरूको घरमा
हजुर, मेरो दिदी हुनुहुन्छ, उहाँ पनि भिनाजु हुनुहुन्न, उहाँको इन्डिया जान्छु भन्नुहुन्थ्यो। मैले दिदी यति बस्दिनु होला, ज्वाइँको मुख हेरेर पनि उहाँको घाउ सन्चो गराउँछु अनि आउँछु, जानु होला भनेर बाबुलाई, सानो बाबुलाई छोडेर आएको छु। आउँदाखेरि बाबु रुएर कस्तो गर्थ्यो, बाबु उता रुँदै म यता रुँदै आएको हो। साह्रै दुःख छ मलाई।
धेरै नै गाह्रो रहेछ है। भनेपछि तपाईँलाई अलिकति सहयोग चाहिँ कसले यहाँसम्म काठमाडौँ ल्याउनलाई कसले सहयोग गर्यो बहिनी?
अमेरिकामा हुनुहुन्छ राम दाइले सहयोग थोरै गरेर यहाँसम्म आएको हो। बाबुलाई सम्झिँदाखेरि मलाई यति मन भएको छैन, सानो बाबु मम्मी छिटो आउनु भनेर कस्तो रुन्छ।
आर्थिक अवस्था कमजोर छ।
ए भनेपछि अमेरिकामा रहने यो ड्र्यागन फ्यामिली ग्रुप भन्नेले तपाईँहरूलाई सहयोग गरे है?
हजुर
ए उहाँहरूकै सहयोगले यहाँसम्म आउनुभयो।
हजुर,
अब उपचारमा कति खर्च लाग्ने हो, के गर्न नसक्ने केही थाहा छ त तपाईँहरूलाई?
थाहा छैन, घाउ त धेरै ठुलो छ, दुईपट्टि छ घाउ।
हजुर।
कति खर्च अब धेरै लाग्छ नि त, अब थोरैले हुँदैन, अब धेरै पनि पैसा छैनन् हामीसँग, अब भइदिएको भए किन घाउ त्यस्तो हुन्थ्यो होला र।
बिचरा है, यस्तै हो बहिनी। अब भनेपछि उता 10 वर्षको बच्चाहरू नि, यता तपाईँहरू नि,
10 वर्षको त अझ ठुलो, मेरो बाबु 3 वर्षको छ, सानो बाबु।
3 वर्षको बच्चा छोडेर आउनु भएको।
हजुर, दुईवटा छोरा छन्, 10 वर्षको त अझ अलिक थोर ठुलो छ, अर्को सानो 3 वर्षको छ।
ए दुध खुवाउने बच्चा हो।
हजुर,
ओहो, अरू कोही मान्छे नभएर तपाईँ लिएर आउनुभयो
अरूकै भरमा छोडेर आएको छु।
बिचरा बहिनी। हुन्छ, अब देश
तिमीहरू जाऊ, तिमीहरूलाई सपोर्ट गर्ने, तेरो बालबच्चा हेरिदिने हामी छु भनेर कोही छैनन्।
छैन।
हजुर
ए भनेपछि भएको पसल नि बेच्नुभयो, जग्गा जमिन बेच्नुभयो उपचारलाई, अब के छैन तपाईँहरूसँग?
हजुर, केही छैन। सानो बस्ने एउटा टिनको सानो झुपडी ऊ छ, घर छ, अनि त्यो पनि अब दबाई अब घाउ कस्तो भएको छ अब त्यही त हो।
ए तपाईँको माइती कहाँ बहिनी?
मेरो माइती जाजरकोट हो।
माइतीमा को को हुनुहुन्छ?
मेरो माइतीमा बुढा बाउ आमा छन्, अनि दाइ भाउजूहरू छन्। अब आफ्नै बालबच्चा हेर्नु पर्यो यताउता, त्यही त। अब पहिला अलिअलि सहयोग गर्नुभयो, अब त सक्नुहुन्न, उहाँले पनि त आफ्नो फ्यामिली हेर्नु पर्नु, बच्चा बच्ची हेर्नु पर्यो, त्यही त हो।
हुन्छ, सबैले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ बहिनी। तपाईँलाई हामी तपाईँको श्रीमानको पनि भिडियो हामी खिच्न आउनु।
मेरा श्रीमानलाई चाँडै बचाइदिनु होला, घाउलाई सन्चो गराइदिनु होला, यही छ। मेरो लोग्नेलाई चाँडै अझै पनि बाँच्ने, मसँग रुने आश छ मलाई, केही गरी सहयोग गरिदिनु होला भन्ने ऊ छ।
हुन्छ, नमस्ते हजुर।
हजुर नमस्कार।
हजुर, यो किर्तिपुर हस्पिटलमा हुनुहुँदैछ, त्यो बिरामीको तपाईँको को पर्नुहुन्छ, के हो खास?
हजुर होइन, मेरो उहाँ कोही पनि पर्दैन, म पनि त्यो त टिकटकतिर मैले पनि देखाएको थिएँ। अनि हाम्रो एक दुईजना साथीहरूले हाम्रो अमेरिकामा बसोबास गर्नुहुने हाम्रो ड्रागन फ्यामिली ग्रुपको चाहिँ हाम्रो सागर सापकोटाजी हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ। उहाँहरूको टिमले चाहिँ उहाँहरूलाई चाहिँ मानबहादुर बुढालाई चाहिँ बाँके जिल्लादेखि चाहिँ किर्तिपुर अस्पतालसम्म ल्याउने खालको प्रावधान उहाँहरूकै ग्रुपले ल्याइदिनु भएको। र उहाँहरूको उपचारको लागि चाहिँ अब कसरी जाने, के गर्ने, कसरी गर्दा ठिक हुन्छ, उहाँको अवस्था पनि निकै नाजुक रहेछ, मलाई दुःख लाग्यो। र उहाँको केस पनि धेरै जटिल रहेछ। त्यो यो यहाँ एक्सिडेन्ट हुँदाखेरि यो माथितिर चाहिँ यो यता नचलेको, यो अब सुते सुते गरे हुनाले अनि दुईतिर यो तलको छ नि यो हिपगेडी पनि पाकेको क्या, हिपगेडीतिर त्यो अब सुते सुते भएपछि यताउता गर्दाखेरि त्यो घाउ भएर दुईतिर भित्रै चाहिँ खाल्टो ठुल्ठुलो खाल्टो भएको छ। अब हेरौँ यहाँ अस्पतालबाट के सल्लाह हुन्छ डाक्टर साहबको होइन। बाँकी उपचारको लागि त अब धेरै कुराहरू रिपोर्टहरू उहाँको जचाउनु पर्ने कामहरू छ, जचाइसकेपछि लास्टमा रिपोर्ट के आउँछ अनि यहाँको डाक्टर साहबले के सल्लाह सुझाव दिनुहुनेछ त्यो बाँकी अझै ऊ छ। अब उहाँहरूकोसँग चाहिँ आर्थिक अवस्था धेरै निकै कमजोर रहेछ। र अहिले सुरुमा ड्रागन फ्यामिली ग्रुपबाट चाहिँ सागर सापकोटाज्यू, जुन सहयोगी सागर सापकोटाज्यूले चाहिँ उहाँहरूलाई चाहिँ उहाँदेखि चाहिँ त्यो टिमबाट चाहिँ ग्रुपबाट चाहिँ ड्रागन फ्यामिली ग्रुपबाट चाहिँ उहाँहरूलाई यहाँसम्म पठाउने सफल भएका छन्। अब बाँकी कुराहरू चाहिँ बाँकी छलफल बाँकी उपचार चाहिँ अझै बाँकी नै छ। अब उहाँको अवस्था निकै नाजुक छ। अब अघि नानी पनि रोइराख्नु भएको थियो उहाँको म्याडम होइन, बर बिचरा चाहिँ बच्चा घरमा सानो सानो हुनुहुन्छ अरे, सानो सानो बच्चा अरू छिमेकीलाई जिम्मा लगाएर चाहिँ आएको भन्ने खालको कुरा गर्नुभएको थियो। म पनि एकदम भावुक भएको छु। उहाँलाई हामीले यो त्यो नभनिकन म सबैलाई हात जोड्छु, बुवा आमा दाजुभाइ दिदीबहिनी या स्वदेश या विदेशमा रहनुभएका यस भिडियो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई म के आह्वान गर्न चाहन्छु भने मानबहादुर बुढालाई बचाउनको लागि म सबैलाई चाहिँ सबैजनालाई चाहिँ उहाँलाई सपोर्ट गर्नको लागि म सहयोगी नसके उहाँको भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुको लागि म अनुरोध गर्छु। दुई हात जोडेर एकदम बचाउनु पर्यो, मानबहादुर बुढालाई बचाउनु पर्यो। उहाँको जीवन अब उहाँको नयाँ जीवनलाई चाहिँ सबैले साथ सपोर्ट गऱ्यो भने उहाँले नयाँ जीवन पाउने थिए कि भन्ने मैले आशा व्यक्त गरेको छु।
सहयोग गर्ने माध्यम कसरी सहयोग गर्न सकिन्छ?
त्यही त अब हाम्रो माध्यम चाहिँ अब यो हाम्रो डाइगन यो फ्यामिली ग्रुप, डाइगन फ्यामिली ग्रुप हुन्छ नि, उहाँहरूले चाहिँ अब उहाँबाट यहाँ पठाउन सफल हुनुभएको छ। अब बाँकी चाहिँ उहाँहरूको जो त्यो टिम, त्यो फ्यामिली, अब सहयोगी सागर सापकोटाज्यूले त्यहाँ छलफल गरेर अब कसरी उहाँहरूले सक्ने सहयोग उहाँहरूले पनि गर्नुहुनेछ। र बाँकी अन्य साथीहरूलाई पनि म भन्न चाहन्छु, एकचोटि उहाँको मानबहादुरज्यूको मानबहादुर बुढालाई बचाउन पायो भने सबैको सहयोगी, सबैको साथ सपोर्ट भयो भने यसरी चाहिँ दुई चार पैसा जुटाएर उहाँलाई उपचार गर्न पाए हुन्थ्यो कि भन्ने त्यो मैले एउटा माध्यम त्यो देखेको छु। माध्यम अरू विकल्पै छैन, सञ्जालबाटै अब आह्वान गर्नुपर्ने हुन्छ होइन। कसैले नयाँ जीवन पाउँछन् भने सञ्जालबाटै हारगुहार गरेर पनि सहयोग चाहिँ उहाँलाई जुटाएर उपचार गर्न पाए हुन्थ्यो। हामीले पनि चाहिने, हामीले भन्दैन हो, उहाँको खाता नम्बर हुनेछ तपाईँहरूको यो प्रयास मिडिया मार्फत खाता नम्बर, ई सेवा के के छ उहाँहरूसँग सल्लाह गरेर हजुरहरूकै भिडियो मार्फत राख्नेछौँ र डाइरेक्ट बिरामीलाई नै सहयोग गर्दा हुन्छ, म त्यही भन्न चाहन्छु। म एकदम धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।